नमस्कार। आज हामी आर्थिक सर्वेक्षण 2080/81 अन्तर्गत रहेर अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरको साथमा उपस्थित भइसकेका छौँ। हामीले 30वटा प्रश्न उत्तरहरू लिएर आएका छौँ। 30वटा प्रश्नहरूमा तपाईँले कति प्रश्नको उत्तर मिलाउनुहुन्छ कृपया कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। आर्थिक सर्वेक्षण 2080/81 अनुसार मानव विकास सूचाङ्क कति हो? 0.611, 0.601, 0.610, 0.616। यसको सही उत्तर रहेको छ 0.601, 0.601। आर्थिक सर्वेक्षण 2080/81 अनुसार मानव विकास सूचाङ्क 0.601। अर्को प्रश्न, आर्थिक सर्वेक्षण 2080/81 सार्वजनिक गर्ने निकाय कुन हो? गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालय। सार्वजनिक गर्ने निकाय कुन हो? यसको सही उत्तर रहेको छ अर्थ मन्त्रालय। आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयले सार्वजनिक गर्ने गर्दछ। आर्थिक सर्वेक्षण 2080/81 अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति हो? निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति हो? 20.27%, 20.20%, 20.17%, 20.07%। यसको सही उत्तर रहेको छ 20.27%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27%। आर्थिक वर्ष 2080/81 को आर्थिक वृद्धि दर कति हो? आर्थिक वृद्धि दर 3.77%, 3.87%, 3.88%, 3.89%। आर्थिक वृद्धि दर कति हो? यसको सही उत्तर रहेको छ 3.87%। आर्थिक वर्ष 2080/81 को आर्थिक वृद्धि दर 3.87%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार चालु आर्थिक वर्षमा धानको उत्पादन कतिले वृद्धि भएको छ? चालु आर्थिक वर्षमा धानको उत्पादन कतिले वृद्धि भएको छ? 4.44%, 3.33%, 3.44% वा 4.33%। चालु आर्थिक वर्षमा धानको उत्पादन कतिले वृद्धि भएको छ? यसको सही उत्तर रहेको छ 4.33%। 4.33%ले चालु आर्थिक वर्षमा धानको उत्पादन वृद्धि भएको छ। आर्थिक सर्वेक्षण 2080/81 अनुसार कुल परिवारमध्ये कृषि कार्यमा संलग्न परिवार कति छन्? कृषि कार्यमा संलग्न परिवार कति छन्? आर्थिक सर्वेक्षण 2080/81 अनुसार 62%, 61%, 60% वा 63%। यसको सही उत्तर रहेको छ 62%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार प्रति व्यक्ति कुल ग्रास्त उत्पादन कति छ? आर्थिक सर्वेक्षण 2080/81 अनुसार प्रति व्यक्ति कुल ग्रास्त उत्पादन कति छ? 1444 अमेरिकी डलर, 1443 अमेरिकी डलर, 1434 अमेरिकी डलर, 1334 अमेरिकी डलर। आर्थिक सर्वेक्षण 2080/81 अनुसार प्रति व्यक्ति कुल ग्रास्त उत्पादन कति छ? यसको सही उत्तर रहेको छ 1434 अमेरिकी डलर। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 1434 अमेरिकी डलर। आर्थिक सर्वेक्षण 2080/81 अनुसार कुल खर्च योग्य आय कति छ? कुल खर्च योग्य आय कति छ? 1934 अमेरिकी डलर, 1834 अमेरिकी डलर, 1943 अमेरिकी डलर, 1843 अमेरिकी डलर। कुल खर्च योग्य आय कति छ? यसको सही उत्तर रहेको छ 1843 अमेरिकी डलर।
आर्थिक सर्वेक्षण 2080/81 अनुसार औसत उपभोक्ता मुद्रा स्फीति कति छ? औसत उपभोक्ता मुद्रा स्फीति कति छ? आर्थिक सर्वेक्षण 2080/81 अनुसार 6.05%, 6.06%, 6.07%, 6.08%। यसको सही उत्तर रहेको छ 6.08%। मुद्रा स्फीति 6.08% रहेको छ। आर्थिक सर्वेक्षण 2080/81 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च कतिले वृद्धि भएको छ? 11.1%, 11.3%, 11.5%, 11.10%। यसको सही उत्तर रहेको छ 11.1%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च कति हो? एकीकृत खर्च, सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च कति हो? 16 खर्ब 66 अर्ब 7 करोड, 16 खर्ब 56 अर्ब 9 करोड, 16 खर्ब 56 अर्ब 7 करोड, 16 खर्ब 66 अर्ब 9 करोड। यसको सही उत्तर रहेको छ 16 खर्ब 56 अर्ब 7 करोड सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च। सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च 16 खर्ब 56 अर्ब 7 करोड। आर्थिक सर्वेक्षण 2080/81 अनुसार कति प्रतिशत बजेट घाटामा वृद्धि भएको छ? कति प्रतिशत बजेट घाटामा वृद्धि भएको छ? 3.31%, 3.41%, 3.51%, 3.61%। कति प्रतिशत बजेट घाटामा वृद्धि भएको छ आर्थिक सर्वेक्षण 2080/81 अनुसार? यसको सही उत्तर रहेको छ 3.41%। 3.41% बजेट घाटामा वृद्धि भएको छ। अर्को प्रश्न, आर्थिक सर्वेक्षण 2080/81 अनुसार कुल सार्वजनिक ऋण कति हो? कुल सार्वजनिक ऋण कति हो? 24 खर्ब 88 अर्ब 27 करोड, 23 खर्ब 89 अर्ब 26 करोड, 24 खर्ब 88 अर्ब 26 करोड, 23 खर्ब 88 अर्ब 26 करोड। यसको सही उत्तर रहेको छ 23 खर्ब 88 अर्ब 26 करोड कुल सार्वजनिक ऋण रहेको छ आर्थिक सर्वेक्षण 2080/81 अनुसार। आर्थिक सर्वेक्षण 2080/81 अनुसार कुल ऋण मध्ये आन्तरिक ऋण कति प्रतिशत छ? कुल ऋण मध्ये आन्तरिक ऋण कति प्रतिशत छ? 49.4%, 49.5%, 49.6%, 49.7%। कुल ऋण मध्ये आन्तरिक ऋण कति प्रतिशत छ? सही उत्तर 49.6%। अर्को प्रश्न, आर्थिक सर्वेक्षण 2080/81 अनुसार कुल ऋण मध्ये बाह्य ऋण कति छ? कुल ऋण मध्ये बाह्य ऋण 50.3%, 50.4%, 50.5%, 50.6%। ल, कुल ऋण मध्ये बाह्य ऋण कति? यसको सही उत्तर आर्थिक सर्वेक्षण 2080/81 अनुसार बैंक तथा वित्तीय संस्थाको प्रति शाखा जनसङ्ख्या कति छ? 2515, 2015, 1515 वा 1015। बैंक तथा वित्तीय संस्थाको प्रति शाखा जनसङ्ख्या कति छ? यसको सही उत्तर 2515। आर्थिक सर्वेक्षण 2080/81 अनुसार मोबाइल बैंकिङ प्रयोगकर्ता कति छन्? मोबाइल बैंकिङ प्रयोगकर्ता कति छन् आर्थिक सर्वेक्षण 2080/81 अनुसार? 2,37,83,000, 2,38,83,000, 2,37,84,000 वा 2,38,84,000। मोबाइल बैंकिङ प्रयोगकर्ता कति छन्? 2,37,83,000 यसको सही उत्तर रहेको छ। आर्थिक सर्वेक्षण 2080/81 अनुसार इन्टरनेट बैंकिङ सेवामा प्रयोगकर्ता कति छन्? इन्टरनेट बैंकिङ सेवामा प्रयोगकर्ता कति छन्? 18,75,000, 19,74,000, 18,74,000, 19,75,000। इन्टरनेट बैंकिङ सेवामा प्रयोगकर्ता कति छन्?
इन्टरनेट बैंकिङ सेवामा प्रयोगकर्ता 18,74,000, 18,74,000 इन्टरनेट बैंकिङ सेवामा प्रयोगकर्ताहरू छन्। यो आर्थिक सर्वेक्षण 2080/81 अनुसार। आर्थिक सर्वेक्षण 2080/81 अनुसार बिमाको पहुँच पुगेको जनसङ्ख्या कति छ? बिमाको पहुँच पुगेको जनसङ्ख्या 43.15%, 43.16%, 44.16% अथवा 44.15%। बिमाको पहुँच पुगेको जनसङ्ख्या 43.16%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या कति छ? श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या, श्रम स्वीकृति लिने 59,69,000, 59,70,000, 60,69,000 अथवा 60,70,000। श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या कति छ? आर्थिक सर्वेक्षण 2080/81 अनुसार ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी कति छ? ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी कति छ? 24.56%, 24.55%, 24.66% अथवा 24.67%। ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी कति छ? सही उत्तर 24.66%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार सहरी क्षेत्रमा निरपेक्ष गरिबी कति छ? सहरी क्षेत्रमा निरपेक्ष गरिबी 18.43%, 18.44%, 18.33%, 18.34%। सहरी क्षेत्रमा निरपेक्ष गरिबी कति छ? यसको सही उत्तर 18.34%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ? बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ? 17.2%, 17.3%, 17.4%, 17.5%। यसको सही उत्तर रहेको छ बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 17.4%, 17.4%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार बहुआयामिक गरिबी सूचकाङ्क कति छ? बहुआयामिक गरिबी सूचकाङ्क कति हो? 0.075, 0.074, 0.073, 0.072। बहुआयामिक गरिबी सूचकाङ्क कति हो? यसको सही उत्तर 0.074। आर्थिक सर्वेक्षण 2080/81 अनुसार गिनी सूचकाङ्क कति हो? गिनी सूचकाङ्क कति हो? 0.302, 0.103, 0.203, 0.303। गिनी सूचकाङ्क कति हो? सही उत्तर रहेको छ 0.303। आर्थिक सर्वेक्षण 2080/81 अनुसार रेडियो नेपालको प्रसारण पहुँच पुगेको जनसङ्ख्या कति हो? रेडियो नेपालको प्रसारण पहुँच पुगेको जनसङ्ख्या 92%, 93%, 94% वा 95%। रेडियो नेपालको प्रसारण पहुँच पुगेको जनसङ्ख्या कति हो? यसको सही उत्तर रहेको छ 93%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार डिजिटल टेलिभिजनको पहुँच पुगेको जनसङ्ख्या कति हो? डिजिटल टेलिभिजनको पहुँच पुगेको जनसङ्ख्या कति हो? 72%, 74%, 76% अथवा 78%। डिजिटल टेलिभिजनको पहुँच पुगेको जनसङ्ख्या कति हो? यसको सही उत्तर 72%। आर्थिक सर्वेक्षण 2080/81 अनुसार पर्यटकको औसत बसाई कति हो? पर्यटकको औसत बसाई कति हो? 13.2 दिन, 12.2 दिन, 11.2 दिन अथवा 14.2 दिन। पर्यटकको औसत बसाई कति हो? यसको सही उत्तर 13.2 दिन। आर्थिक सर्वेक्षण 2080/81 अनुसार प्रति पर्यटक प्रतिदिन औसत खर्च कति हो? प्रति पर्यटक प्रतिदिन औसत खर्च कति हो? 42 अमेरिकी डलर, 40 अमेरिकी डलर, 41 अमेरिकी डलर वा 43 अमेरिकी डलर। एकजना पर्यटकले एक दिनमा कति खर्च गर्छ औसतमा? प्रति पर्यटक प्रतिदिन औसत खर्च। यसको सही उत्तर 41 अमेरिकी डलर। आजको लागि अन्तिम प्रश्न। आर्थिक सर्वेक्षण 2080/81 अनुसार विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति हो? विद्युतको पहुँच पुगेको जनसङ्ख्या 96.6%, 97.7%, 98.8% अथवा 99.9%। विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति हो? यसको सही उत्तर कृपया तपाईहरूले पत्ता लगाउन छोडिदिएको छु। कृपया कमेन्ट बक्समा यो प्रश्नको सही उत्तर कति हो त्यो लेख्न नभुल्नुहोला। आर्थिक सर्वेक्षण 2080/81 सँग सम्बन्धित अर्को भिडियो मैले योभन्दा पहिले नै हाम्रो युट्युब च्यानलमा राखिसकेको छु। यसको सही उत्तर त्यो भिडियोमा गएर हेरेर पत्ता लगाएर तपाईँले यसमा कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त आजका लागि यति नै। भोलि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। नमस्कार।